नमस्ते सबैजनालाई, आज म तपाईँहरूको माझमा एउटा नयाँ नौलो भिडियो लिएर आएको छु। अनि भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि देख्न सक्नुहुन्छ यो सुपारी। अनि तपाईँहरूलाई थाहा छ थाहा छैन, खेतमा त हामी जहिले पनि सुपारी रोपेकै हुन्छौँ, तर आज म तपाईँहरूलाई यो पटमा उगाउने तरिका सिकाउँछु। अनि यसको चाहिँ उदाहरण आज म एकछिनमा एउटा भिडियोमा देखाउँछु। योमा चाहिँ उगाइयो भने चाहिँ के सजिलो हुन्छ भन्दाखेरि घर नजिकै सजाउनु पनि सकिन्छ, अनि घरमा एकदम राम्रो पनि हुन्छ। अनि योमा रोप्यो भने चाहिँ एक सालमा यतिको साइजको बनिन्छ। अनि त्यही भएर तपाईँहरूले बिक्री वितरण पनि गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई आज यो पटमा उम्राउने तरिका सिकाउन चाहन्छु, हेर्दै जानुहोला। तपाईँहरूसँग छ भने यस्तो राम्रो राम्रो बिउ लिएर आउनुहोस्, कलेक्सन गर्नुहोस्। अनि त्यसपछि बिउ राख्ने तरिका म सरासर सुरुदेखि अन्तिमसम्म देखाउनेछु, हेर्दै गर्नुहोला गाइज।
भयो?
के को भयो, अब पुरै गर्नुपर्छ नि हौ। तपाईँहरूले चाहिँ यो चाहिँ मैले आज मिनी भ्लगमा पनि हाल्छु, भ्लगमा पनि हाल्छु, तपाईँहरूले सबैमा देख्न सक्नुहुन्छ, फेसबुक युट्युब सबैमा। तपाईँहरूसँग खरानी छ भने खरानी पनि हाल्नु, कालो माटो त हाल्नै पर्छ। र एकदम मेन उत्कृष्ट भनेको चाहिँ म सुँगुरको मल लाउँछु। सुँगुरको मल यहाँ छ फेरि, क्यामेराम्यान चाहिँ चुम्रक हुनुहुन्छ हाम्रो माझमा। गरौँ छ नि त। ल अब म यहाँनिर आजको मल एकदम उत्कृष्ट छ हाम्रो, यो चाहिँ सुँगुरको मल हुन्छ। हल्का जोखिमै क्यामेराम्यानहरू साथीभाइहरू। र तपाईँहरूसँग कालो प्लास्टिक छ भने त भइगयो यो साइजको होइन, यदि छैन भने तपाईँहरूले यो खालको सेतो प्लास्टिक पनि युज गर्नु सक्नुहुन्छ। यो चाहिँ किन्दाखेरि केजीको कसरी पो पर्थ्यो मैले पनि बिर्सेँ। यो चाहिँ मैले छेडछाड गरेर राखेको छु। यसलाई चाहिँ यतिको साइजमा रोप्नुपर्छ हामीले जहिले पनि। म चाहिँ यो एकजना मान्छेलाई काम लाउन गइरहेको छु, म यता अर्को काम गर्दै छु। मेरो एकजना बहिनी छ, छिमेकी बहिनी, म उसलाई बहिनीले यहाँसम्म माटो भर्छ अनि छोडिदिन्छ, त्यहाँदेखि चाहिँ सुपारी लगाएपछि अनि माटोले रोप्नुपर्छ नि त। बहिनी यो साइजको है एकदम।
हुन्छ दादा।
ल अब खरानी छ भने खरानी, सुँगुरको मल अथवा जेको पनि मल हुन्छ, अनि रातो माटो, ए मतलब कालो माटो। अब यसलाई फिट गरौँ है त ल।
हुन्छ।
मेरो फुलकै बिरुवाहरू मात्रै धेर आउँछ, मलमा पनि टन्नै छ हो। ल
बिचमा बोल्न पाइने? पाइन्छ।
पाइन्छ। अब तपाईँहरूसँग पन्जा ग्लोभ्स छ भने लाउँदा नि भयो, मसँग चाहिँ हाल छैन, त्यही भएर म चाहिँ हातैले गर्न जाँदैछु। अब म योमा पहिला राख्नु सिकाउँछु नि, त्यसपछि योमा। खासै केही पनि प्रोसेस छैन, एकदम इजी छ। तर अब लाग्छ कसरी चाहिँ रोपिन्छ होला भन्ने, एकदम सिम्पल तरिका छ, खासै केही पनि छैन। हो, यो साइजको माटो भरेपछि चाहिँ हामीले अब यो सुपारी चाहिँ सकिन्छ।
गरिमा।
अनि यो टुप्पी खोल्दा नि राम्रो, नखोल्दा पनि उम्रिन्छ, उम्रिनु चाहिँ। अब हामी यसलाई फिट गर्नुपर्छ। यति फिट गरेपछि चाहिँ थोरै माटोले पुरिदिनुपर्छ। ल अब हेरौँ है त ल। यसलाई भित्र एउटा बोल छ कि गरिमा, बोल लिएर आऊ त, त्योमा ट्याक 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 राख्यो भने भरे उता लानु सजिलो हुन्छ।
हजुर। गरिमालाई पनि निकाल्नु पर्ला हौ।
थोरै थोरै देखाउँदा हुन्छ।
आफै निस्किरहेछ।
यो चाहिँ एकदम होइन हौ, त्यस्तो होइन हौ, ठुलो बोल छ नि त्यहाँ पानी होला हौ, पानी फाल न यता ल्याएर, त्यही नफाल। ए भइगयो, अब अलिक छिटो छिटो काम गर्नुपर्छ।
यसमा लाउनु होला।
हजुर, अब यसमा चाहिँ यसलाई यहाँ राखेर हामी चाहिँ यसरी ट्याक्क ट्याक्क राख्यो भने चाहिँ अलिक पर लानु चाहिँ अलिक सजिलो हुन्छ। अब
कति मिनटको बनाउने है यो?
हुन्छ दिदी, ऊ फेसबुकमा त काटकुट गरेर लाउने हो, युट्युबमा त अब ऊ नै गरेर पुरै प्रोसेस।
गरिमाको पनि छ अनुहार भरे।
कति महिनामा उम्रिन्छ?
यो चाहिँ रोपेको 1.5 महिनादेखि 2 महिनामा मात्रै उम्रिन्छ फेरि। यो र नरिवल चाहिँ एकदम ढिलो उम्रिने बोट बिरुवामा पर्छ।
जन्त
यो एकै महिनामा चाहिँ आशा नगर्नु, कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ आत्तिन्छ, के भन्छ भने ल्या बिग्रो होला बिउ भनेर कोट्याउनु पर्छ। कहिले कोट्याउनु हुँदैन, यो चाहिँ एकदम ढिलो हुन्छ।
यहाँको पनि देखाइदिनु बिउहरू, हामीले यसरी नै रोपेको भनेर।
अनि तपाईँहरूले बोट बिरुवा ए यो सुपारीको दाना चाहिँ एकदम छनौट गरेर यो खालको रातो, यो खालको डोलो परेको एकदम राम्रो ल्याउनु होला। मैले चाहिँ रुखबाटै झारेको हो, कतिवटा चाहिँ झरेकोहरू पनि ल्याएको छु, त्यस्तोहरू चाहिँ राम्रो हुँदैन। अनि कतिवटा बिग्रेको बिउ पनि मैले यहाँ ल्याएर देखाउन राखेको छु। यो खालको बिउहरू रोप्नुभयो भने चाहिँ तपाईँहरूको उम्रिनु चाहिँ उम्रिन्छ, तर पछि गएर राम्रो गुणस्तरीय बोट चाहिँ हुँदैन, गुणस्तरीय फल फलाउँदैन। त्यही भएर तपाईँहरूले राम्रो फलाउनु मन छ, राम्रो रोप्नु मन छ भने चाहिँ यही खालको सुपारी रोप्नु होला। धन्यवाद भन्न चाहन्छु। अब रोप्दै जाउँ रोप्दै जाउँ, भर्खर बिउ आउँछ रोपिँदैछ, भएको जति सबै रोपौँ भन्ने हो मेरो चाहिँ।
घर भएको
त्यो एउटा छ नि के अरे टिकटक स्ट्यान्ड ल्यायो भने त एक्लै बोलेर 2 घन्टाको बनाउँदो रहेछ।
बनाइदिन्छु त म, अस्ति घाँस काट्दै एक्लै त्यसो बोल्दै बनाएको छु। अहिले भ्लगिङमा आयो, अरू भ्युवर्स धेर हुनुहुन्न कि, सपोर्ट चाहिँ चाहिएको छ हजुरहरूको एकदम। म झापाको के भन्नु इज्जत राख्न चाहन्छु।
लिची बगानको
लिची बगानको हौ,
लिची बगानको, हाम्रो लिची बगानको लिचीको पनि अब कटिङ म चाँडै राखेर भिडियो
पछि लिचीको पनि
त्यो खाएको
बनाउने नै छु।
भ्लगरले लिची चोर्दै गरेको छ।
लिची खाएको लिची हाट, लिची त चोर्नु पर्दैन, हाम्रोमै जति त छ। हामीलाई
कति दिनमा सकिन्छ त्यो?
15-20 दिन त लाग्छ नि हौ सक्नु,
हामी त देखिँदैन।
तिमीहरू खाने बेलामा आउँदैन।
चाख्नु नपाइकन सकिन्छ। भरे यस्तो भिडियो गर नि, भरे आफ्नै भोइस लाग्यो फेरि।
त्यो त मिनी भ्लगमा चाहिँ त्यसो गऱ्यो, युट्युब भ्लग डल्लै पुरै लामोमा त उ गरिँदैन। यो जे जे बोलेको त्योहरू जान्छ। ब्याकग्राउन्ड म्युजिक लगाएको छु कि म, खालि कपिराइट ऊ आइबस्छ अनि ऊ गरेको अहिले त ब्याकग्राउन्ड म्युजिक पनि लगाउनु छोड्यो।
गरिमालाई पनि देखाऊँ।
देखाउनु काम यसरी गर्दैछ हामी।
यहाँनिर प्लास्टिक बटुल्दैछ।
क्यामेराम्यान यस्तो गरेर आउन देखाउनु।
अची चिया क्यामेराम्यान त पछि के अरे सब्सक्राइबर के के धेरै भएपछि।
तपाईँ अहिले यस्तो भन्दै गर्नु नि, पछि त्यही भ्युवर्सहरूले तपाईँलाई थर्काउँछ, राष्ट्रको गहना यो मान्छेले चिनेकै थिएन त्यो बेला छेउमै भएर भनेर भन्छ।
तपाईँ हाम्रो भाइको बारेमा के बोल्न चाहनुहुन्छ?
उहाँलाई सबै सपोर्ट गर्नु होला।
लाइक भन्न अलिअलि सब्सक्राइब सेयर भन्न आएन भने भन्छु।
सब्सक्राइब भन्नु जान्दैन।
लाइक कमेन्ट सेयर गर्नु होला भन्न। ल ल भन्न ल छिटो भन्न अहिले
अनि भिडियो राम्रो हुँदैन।
अझै कस्तो भन्छ मान्छे,
लाइक काटेर गर्छ कि कप क्याटमा, छिटो भन्न। फेरि सोध्छ है, लाइक कमेन्ट सेयर गर भन्न, त्यति मात्रै भन्न अनि बुझिहाल्छ नि मान्छेले।
साथी अलिक उँभो लागोस् भन्ने सोचै त छैन, भएन नि।
अब हाम्रो दाइले यो बिजनेस सुरु गर्नुभएको छ, राम्रो होस् भन्न। तपाईँको दाइको बारेमा अलिकति केही भन्नुहोस्।
उहाँको
युट्युब च्यानल।
यो काम देखेर चाहिँ सबैलाई मोटिभेसन मिलोस्, यसरी
मोटिभेसन हो त मिल्छ।
मिल्छ होइन। बेरोजगारीहरू हुनुहुन्छ भने योहरू अब बेचेर यहाँ देखाउनु त कस्तो छ अब, त्यस्तो ठुल्ठुलो बनाएर सार्नु पनि सकिन्छ आफ्नै घर वरिपरि पनि।
अनि
कुरो त कैँचे गरेर
दाइको च्यानललाई
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला होइन, सक्दो सपोर्ट चाहिँ आओस्।
धन्यवाद।
दाइ भिडियो बनाएर कमाउनु सकोस् होइन।
दाइले चाहिँ हाम्रै देशमा बसेर केही गर्नु सक्छु।
उहाँको चाहना यही छ,
सुगत भन्नु।
कसको?
उहाँको चाहना।
ए,
अँ, त्यो दाइले पासपोर्ट बनाइसक्यो। आइन कुद्न।
त्यो त रहरले होइन नि त, बाध्यताले हो नि त।
अन्त बाध्यता हुन्छ नि त।
जानु त कसलाई मन हुन्छ त। हामी चाहिँ यहाँ क्यामेराम्यानदेखि लिएर यहाँ काम गर्ने सबैजना बेरोजगारी हो, +2 बेरोजगारीहरू सबैजना।
अनि अरू?
अब रोजगार
सरकार हामीलाई केही चाहियो जागिर
अरू अझै
हामीले बनाएको उत्पादन गरेको कम्तीमा सामानहरू यो के भन्नु हो, वस्तुभाउहरू चाहिँ भाउ बिक्रीमा वितरण होस् भन्ने हो मेन गरी चाहिँ। अब हामी सुपारी उत्पादन गर्दैछौँ, हामी बोट बिरुवा फुलहरू पनि उत्पादन गर्दैछौँ। योहरू चाहिँ वितरण हुँदाखेरि होइन,
यस्तोमा पनि फेरि रोप्नु सकिन्छ। यो के हो, के को बोट हो?
त्यो पनि त्यही हो, सुपारी नै हो। कस्तो चिन्दैन हौ,
होइन बाजा।
ए हाम्रो युज एन्ड थ्रो गिलास खाएर फाल्छौँ नि, हो त्यहाँबाट पनि यसरी बिउहरू चाहिँ उमार्न सकिन्छ।
फेरि एकचोटि भन्न। ओ यो काटेर भन है, फेरि भन, फेरि भन एकचोटि। हातमा त गर्न।
Use and throw.
भन्नै थाहा छैन हो।
ग्लास ग्लास।
प्लास्टिकको गिलास भन्नु बरु
ओहो नै, युज एन्ड थ्रो नै भन्छु।
लु भन लु छिटै भरे काटेर हाल्छ क्या जम्मै। 1 2 3 गो।
हामी चाहिँ चिसोहरू खाएर चाहिँ यस्तो युज एन्ड थ्रोहरू फाल्छौँ। यस्तोलाई पनि हाम्रो दाइले चाहिँ उपयोग गरेर यसरी बोटहरू उमार्नु भएको छ।
उमार्नु सकिन्छ,
उमार्न सकिन्छ होइन। तपाईँहरूले पनि यसरी यसको चाहिँ उपयोग गर्नुहोला। अनि यसलाई चाहिँ अब यो खोलेर चाहिँ माटोमा रोप्नुपर्छ अनि ठुलो हुन्छ।
अब लु आज चाहिँ भ्लग भ्युज जानै पर्यो, किनभने पहिलोचोटि के भनौँ
छिमेकीहरूले सपोर्ट गरेको छ।
घरको छेउदेखि लाइक कमेन्ट आउँछ।
4-5 पाइलाको घर थियो होइन।
यो त सबैको घर डुल्छ नि सब्सक्राइब।
जब छिमेकीले साथ दिन्छ अनि तब त पराईहरूले साथ दिन्छ कि कसो हौ, कि बढी नै त बोलेन।
दाइले यति बनाइसक्नुभयो।
ठिक हो, ठिकै हो।
हामी चाहिँ मेहनतीहरू छौँ है हाम्रो यो ग्रुप चाहिँ।
साह्रै मेहनती, भर्खर सुतेर सुतेर आएर
को सुत्यो हौ? हामी सुत्दैनौँ।
सपोर्ट गर्ने बहिनीको अनुहार भन्नु भने एउटा फोटो लगाइदिनु होला। अझै के भन्नु चाहन्छु गरिमा दाइको बारेमा?
अब सपोर्ट गर्ने बहिनीको फोटो
उयो ल्याउ न, प्लास्टिकमा परबाट उम्रेको सुपारी छ नि, ल्याउ न।
अब उसले भयो एउटा यतैखेर
होइन, उदाहरण हुन्छ क्या त्यो चाहिँ।
अब फेरि उदाहरण
उसलाई झन् यहाँ कुरा गाँच्नु मनपर्छ क्या छिटो।
उदाहरण दिन हुँदैन, सेजुदे म
मलाई नि त्यो अनि उयो पनि ल्याउन, प्लास्टिकको उयो बस्ने पनि।
नै म त बनाउँदिनँ भने त, अब सब्सक्राइबर धेरै पुगेपछि लास्टमा निस्किन्छु।
सबैजना फाइदा लुट्नेहरू मात्र छन् हौ बिचरा।
आफू चाहिँ
मलाई त फाइदा चाहिँदैन, घाटै घाटामा पनि चल्नु जान्दछु म त।
लु देखा गरौँ,
अलिक राम्रो त बिरुवा ल्याउनु नि, जे पाइ त्यही बोकेर आउँछ। तर त्यो त अस्ति उयो बाख्राले खाएर मात्र हो।
यस्तो हुन्छ नि बिरुवा
ल ल देखाउ।
यहाँ देखियो क्यामेरामा।
सेन्सहरूलाई के उयो गर्नु खोजेको तिमीले?
होइन होइन, देखाउ देखाउ।
अन्त यो कति महिनामा भएको? यो यस्तो हुन्छ होइन, अलिक ठुलो भएपछि कति महिनामा?
यो त यो 6 महिना जति भयो।
6 महिनामा चाहिँ यतिको हुन्छ। अनि एक वर्षमा त लगभग उयो के अरे भुइँमा सार्ने खालकै हुन्छ।
यो पनि भुइँमै सार्ने खालको चाहिँ भइसकेको हो कि, तर यो चाहिँ हामीले यो सुपारी चाहिँ यो एउटामा यो प्लास्टिकमा सार्छौँ नि, जब यो चाहिँ त्यत्रो हुन्छ नि, यो चाहिँ एक दली भन्छ, एक ताल सारेको भन्छ होइन।
हजुर।
जम्मा 3 ताल सारेको बिउ चाहिँ एकदम राम्रो हुन्छ। अब हामीले योमा सार्यौँ, अब योभन्दा ठुलो पट भनेको चाहिँ यो हुन्छ, यो पटमा सार्यौँ भने 2 हुन्छ, योभन्दा ठुलो अझै त्यो 3 हुन्छ।
झर्नु त।
3मा सारिसकेपछि चाहिँ अनि डाइरेक्ट भुइँमा रोप्यौँ भने चाहिँ लगभग 5 फुटको हाइटमा सुपारीले राम्रो फल पनि दिन्छ। अनि त्यो गर्नुको लागि तपाईँले 3 खेप चाहिँ 3 साल चाहिँ बिरुवा सार्नु सक्नुहुन्छ। तर मैले चाहिँ यो देखेको जुन बिरुवा छ नि, यता देखाउनु यसरी, यो बिरुवा चाहिँ मैले भुइँमा रोपेकोलाई फेरि योमा सारेको, यो चाहिँ 2 चोटि सारिसकेँ मैले। एक 6 महिनामा 3 महिनामा उम्रियो, 3 महिनामा उम्रेपछि यो 3 महिनामा योमा सारियो, 2 भइगयो। अब एकताल फेरि ठुलो पटमा सार्छ नि, त्यसपछि डाइरेक्ट भुइँमा सारिदिन्छु। म चाहिँ सुपारी चाहिँ होचोमा फलेको मनपर्छ, त्यही भएको कारणले
किन हाँस्नु खोज्छु भन्दै?
के अरे यत्रो भिडियो बनाउनु अरे भरे भिडियो नआउनु अरे।
4 सालको क्यामेराम्यानलाई धोबी खाइसक्यो गोटे गाडीको
तपाईँहरू चाहिँ अनि अर्डर गर्नु चाहनुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ, झापाभरि डेलिभरी।
Home delivery.
अर्डर गर्नु अच्छा त अर्डर गर्न सक्नुहुन्छ।
डेलिभरी चाहिँ अटोमा आउनेछ।
अटोमा होम डेलिभरीको व्यवस्था गरिनेछ। हामीसँग रेडी अहिले हावा कति छ भने 300 बिरुवा चाहिँ यो साइजको रेडी छ। तपाईँहरूले 80देखि 100सम्ममा, 100 रुपियाँ हो मेरो रेट चाहिँ, तर तपाईँहरूलाई धेरै लिनुभयो भने 80देखि 70सम्म पनि म हेरिदिन सक्छु।
यो चाहिँ बाख्राले खाएको भएर टेस्टी छ।
एकदम राम्रो छ। यो चाहिँ बाख्राले अलिक यो बिरुवा ल्याउने मान्छे नै अलिक झुर परेर राम्रै ल्याउनु भएन, नराम्रो ल्याउनु भएछ।
अब बिरुवा नराम्रो पनि त देखाउनु पर्यो नि।
तर त्यो पनि हो हुनु चाहिँ, तर प्रायः सबै राम्रो, यही एउटा नराम्रो थियो, यही चाहिँ उठाएर ल्याएछ। यो चाहिँ हल्का उयो भयो, खैर केही छैन।
ल ल सुँगुर खेल्दैछौ यहाँ। ओ आज सुँगुरलाई झार मजाले बाँधेछ।
सुँगुरको कुरा नगर्नु, सुपारीको कुरा गर्नु। अब यस्तो बिग्रेको बिउहरू चाहिँ के गर्नुहुन्छ?
बिग्रेको बिउहरू चाहिँ हामीले काटेर सुकायौँ भने त्यो पनि बिक्री हुन्छ फेरि।
हजुर, त्यहाँबाट पनि राम्रो आम्दानी हुन्छ।
यता देखा न त अनुहार।
सुपारी खानेहरूलाई दिनु पनि सकिन्छ अनि बेच्नु पनि सकिन्छ। विशेष गरी दाना त्यसको चाहिँ भित्रको गुदी बिक्छ भने हाम्रो यहाँ क्यामराम्यान
भयो अब चाहिँ नसोधै, म क्यामेराम्यान नै गलिसकेँ।
र यहाँ हाम्रो काम गर्ने बनाइसकेको के फास्ट हो,
अनि खतरा
खतरा त खत्रै हो,
उहाँ चाहिँ हाम्रो प्लास्टिक बनाउने दिदी, अनि यता दाजु
म रोप्नु पनि जान्दैछु नि, चाहिँ रोप्नु।
रोक्नु नै आउँछ हुन त।
होइन सुँगुर खेल्दैछ होइन।
मसँग पोहोर रेडी गरेको प्लास्टिक फेरि एउटा भेट्यो,
कति बज्यो
बज्दै गर्छ नि।
बे?
यो उम्रिनु चाहिँ धेरै टाइम लाग्छ, 1देखि 1.5 महिना चाहिँ फिक्सै लाग्छ। तपाईँहरू नआत्तिकन तपाईँहरूले धैर्यता गर्नुपर्छ यसको लागि चाहिँ।
चुप लाग्न, यहाँ कुरा थप्नु परेन, के भनौँ भन्नु भएर उसले भनिरहेछ। ल मेसेज आयो
के हुँदैन।
यहाँ होइन हौ भित्र।
ए
भित्र आफ्नै उयो खोलिरहेछ,
पैसै पैसा कसले लाँदैन र बिचरा।
लान्छु नि।
ओइ अब अर्डर पो आएको छ त, के हुनु भएको?
यहाँ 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 खुरुक्कै बेच्ने बेलामा यहाँ चिसो एउटा खुवाउँ त।
ए होला नि, गरिमा जाऊ त, उयो छ फ्रिजमा छ
दा मेरो खुट्टा।
के
डिउ छ, जाऊ यहीँ बस्ने ठाउँ।
साँच्चै साँच्चै
अँ साँच्चै छ, साँच्चै छ हौ, तर 3 गिलास चाहिँ पुग्दैन, हाफ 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 खानु जाऊ लु।
चुसुक चुसुक खाऊँ, जा लिएर आइज, छ भने त खाने नि।
सेल्फीलाई चाहिँ त्यो चिसो पानी पनि लिएर आऊ कि मिसाएर त तिम्रो म त।
यस्तो छ
अब भ्लगर भएपछि मोनिटाइज भएपछि अनि पैसा आएपछि खुवाइहाल्नु नि त, ह्याप्पी भइदिइहाल्छ नि त।
कहिले हुन्छ त्यो पैसा आउने जस्तो चाहिँ?
चाँडै हुन्छ नि, मेरो 500 सब्सक्राइबर पुग्न आँटेको गाइजहरू। यो सुपारीको भिडियो हालुन्जेलसम्म चाहिँ 400 सब्सक्राइबर।
हाम्रो मम्मीहरूलाई पनि गर्नु लगाउ न, गरेको छैन त।
त्यो त तपाईँहरूले पो बल गर्नुपर्छ त, मैले नै भनेको भनेको नि त नि सब्सक्राइब बढाउन कति मिहिनेत एउ गरेको भन्छ नि।
अबे मलाई लिङ्क पठाएर आफै सब्सक्राइब गरिदिन्छु। एफी एफी एफी
मैले पठाएँ त्यति साह्रो त गरेको थिएन होला अब, त्यति साह्रो पठाइ पठाइ त गरेँ। अनि गिलास ल्याउनु पहिला
अनि यति यति टन्नै छ।
गाइजहरू देखाइदिनु न, हामीसँग आज यो दिउ छ
यति छ,
दाइ लोभी हुनुहुन्न है?
जति छ बाँडी खानुहुन्छ।
अलिकति पनि हुनुहुन्न।
अह अलिकति नि।
पानी थपेर खानु भन्नु अझै म मुख धोइहाल्छु चिसो पानी त।
उहाँ चाहिँ फेरि एकदम
मैले हिजो दिदीले पानी सोध्दै हुन्थ्यो र मैले हिजो राखेको नि बेलुका 3 बोतल होइन 4 बोतल राखेको थिएँ, 2 बोतल अघि यहाँ आन्टीहरूलाई काम गर्नुलाई दिएँ। अब अझै 1 बोतल छ नि त्यो डिउको बोतलमा
अब त नि फ्रिज हुनेहरूले त पानी राखिराख्नु क्या।
राखिराख्छु नि, आउनु नि खानु भोलिदेखि। अघि भन्नु भन्दै थियो तपाईँले
हाम्रो ड्यु
यो भिडियोमा राम्रो भ्युज गयो भने
मैले बोतलमै खानु।
अनि जब पैसै सकिरहेको थियो नत्र त खुवाइदिन्छु नि।
पर्दैन पर्दैन, दुःख गर्नु पर्दैन।
तर जुन दिन युट्युबबाट पैसा आउँछ सुरुमै दिदी बहिनीलाई नै खुवाउँछु ल, चटपटे कस्तो
लु सुरुमा लु गरिमा यो भिडियोमा भनेको छ है, यो भिडियो चाहिँ
साँच्ची छ होइन, अरूलाई पनि खुवाउनु त पर्छ खुवाउनु त, तर अब
अनि हाम्रो स्कुलको सबैलाई उयो गर्नु लगाउनु नि भन्नु
धेरैले गरिदिएको छ नि, क्लास 12कोहरूले त धेरैले गरिदिएको छ, म्यासेज गरिरहेको हुन्छ, कमेन्ट छोडिरहेको हुन्छ।
अन्त नि
उयो अनु दिदी हाम्रो चर्चकोहरूलाई पनि शर्मिलाहरूलाई जम्मैलाई सब्सक्राइब गर्नु लाउनु छैन।
हाम्रो पापाकोबाट पनि गरेको छैन होला नि।
बाउले त युट्युबै चलाउँदैनन्।
आन्टी त खासै धेरै हेर्नुहुन्न रहेछ, के को अङ्कल
मेरोमा चाहिँ अगाडि आइराखेको हुन्छ कि त्यो मिनी भ्लग हुन्छ नि।
अहिले त अलिक पो धेरै लाइक आउनु थालेको छ त, नत्र एउटा दुइटा आउँथ्यो।
अनि उसको हेरेपछि ऊ जस्तै उसको हेरेपछि त नि त्यो अगाडि आउँछ नि, उसको आएपछि त उसको जस्तै सबैजना 10 लाइक भएको 20 लाइक भएको आउन थाल्छ।
अनि यस्तो हो नि,
सपोर्ट गर्नु होला मात्रै भन्छ सबैले।
त्यो एउटा ब्याग बोकेको के हो त घरमा छिमेकीको ए तिम्रो घर चाहिँ बिचरा लागेकै थिएन रहेछ।
कहाँ कहाँ भिडियो, ए तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला।
कहाँबाट हेर्नुहुन्छ?
अलिक दे मलाई, थोरै मात्रै, उसलाई नै दियो।
घरकै छेउबाट कमेन्ट चाहिँ। यस्तो हो नि त, पहिला चाहिँ मैले रेगुलर भिडियोहरू हाल्नु सकेको थिइनँ नि त।
अब त आइफोनै आइफोन छ।
अब त आइफोन आयो पनि, अनि त्यसपछि भिडियो पनि मैले इलाम अस्ति गएँ नि, त्यहाँदेखि आइडी एउटा भिडियो नछोडे हरेक दिन लगाइरहेको छु नि भिडियो।
यसो चुज गर्नु।
ल लिनु।
म लिनुहोस्।
म
हुन्छ।
चेयर्स।
कोकामै खान्छु।
चर्स एकछिन।
ल
हामी चाहिँ खायौँ गाइस, गाइस भन्नु नआएर।
गाई भनेको छ,
सब्सक्राइबर।
अब यो अलिकति ल्याङ्ग्वेज अहिले म
कोरिया भाषा पढेर मिक्स भएर छ न, लाउँदैन यस्तो त।
त्यहाँ
भरे एडिट गर्नु भ्याइनँ भने त के गर्नु जान्छ नि, कस्तो साह्रो पो हुन्छ त एडिट गर्नु झन् झेल।
कसरी बनाउँछ हौ आजभोलि त्यो बाजेलाई सघाएको भन्ने त्यो त्यस्तो चाहिँ के मोबाइलबाटै केबाट बनाउँछ?
यसरी
थम्बनेल त्यो त उयो अबि फोटोलाई एडिट गर्नुपर्छ नि, स्क्रिनसट हान्नुपर्छ।
ए हो।
आमा
त्यो स्क्रिनसट गरेपछि टेक्स्टहरू लेख्नुपर्छ नेपालीमा। फेरि यो मेरो फोनमा नेपाली टाइपिङ हुँदैन हो, अनि यता यो अर्को एन्ड्रोइड फोन छ नि, त्यहाँनिर नेपाली टाइप गर्छु नि, वाट्सएपमा त्यही लेखेर पठाउँछु, अनि त्यसलाई नै उ गरेर हाल्छु नि।
बिचरा। आमा गाह्रो
गाह्रो रहेछ।
त्यत्रो मिहिनेत गर्दा पो भ्युज आउँदैन खै त। झन्डै सर्ट्सहरूमा चाहिँ आउँदैछ भ्युजहरू, तर आज त सर्ट्स पनि हाल्नु भ्याएको छुइनँ हौ।
अब त्यो त
हालिराख्दा चाहिँ जाँदो रहेछ नि।
हालिराख्दा अब यो नि मेरो अस्ति 400 कति हो, 424 थियो इलाम जाँदाखेरि होइन, अहिले हिजोसम्म 460 पुग्यो त।
भयो अब एकछिन अफ गरौँ हौ।
ओके त्यहीँ स्टप गर्नु नि।
बिचमा होइन
अँ बिचमा चाहिँ छेउको।
केमा
यता हौ त्यो
ल अब हाम्रो माझमा चाहिँ आन्टीहरू काम गर्नुहुने आन्टीहरू चाहिँ फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म आज इस्कुस चाख्नको लागि पठाइदिँदैछु। नेक्स्ट टाइम चाहिँ उहाँहरू किन्नु आउनुहुन्छ।
उता उठेर
हुन्छ आन्टी, अर्कोचोटि चाहिँ आज चाहिँ यसो चाख्नु ल है ल।
पर्दैन, म गरिदिन्छु।
यतिको चाहिँ छ होइन इस्कुसहरू टन्नै छ।
यो तिनवटा उसलाई भयो, आन्टीलाई भयो।
यो चाहिँ
इस्कुस चाहिँ यो चाहिँ जिरो लगानीमा रोपेको भएको कारणले चाहिँ सबैलाई निःशुल्क पनि दिनुपर्छ होइन।
टन्नै फलेको छ। यतातिर हेर्नु।
अनि पछि पछि चाहिँ अब यो खानुहुनेहरूलाई चाहिँ उयो पनि छ भनौँ न, दोस्रो चोटि चाहिँ किन्नै आउनुहुन्छ उहाँहरू नि त।
अब
यताबाट देखाउनु त बहिनी, यहाँ छ,
यहाँ
यहाँ माथि माथि पो गएको छ त यो।
माथि माथि गएको छ, यतादेखि आएको छ होइन।
हजुर हजुर सस्तै दिएको हौ अब, किनभने यो खासै बिक्रीको लागि रोपेको होइन कि, धेरै फलेर चाहिँ अब।
हामीले चाखी पनि सक्यौँ, एकदम मिठो छ यो चाहिँ। यहाँ हेर्नु होला, एउटै उयोमा चाहिँ चारवटा चारवटा यसरी फलिराखेको छ, तिनवटा।
ल यो चाहिँ तपाईँलाई ल, यो तपाईँको अलिक बाँडिहाल्नु, चारजना हुन्छ होला।
ऊ अब
अब दुईजना चाहिँ यसो यसो यताउता मिलाएर गर्नु नि ल। नेक्स्ट टाइम चाहिँ किन्नु आइदिनु अरे भन्नु ल। हजुर आज चाहिँ त्यसै हो भन्नु
गाइस
कान्छाको तर्फबाट।
यहाँ हेर्नु कति धेरै फलेको।
यो हेर न चिचिलाहरू छ नि, यो सबै सबै फल्छ क्या।
एउटैमा चारवटा अन्त।
यहाँ चारवटा जे होस् एकदम यसपालि चाहिँ राम्रो भयो। अब यहाँनिर यो चाहिँ नयाँ बोट हो नि त गरिमा, योमा पनि हेर ल, योमा पनि भर्खर स्टार्ट हुँदैछ।
हजुर नयाँ बोट
सबैभन्दा सुरुको फल चाहिँ यही हो, सब ठुलो। अनि यसपछि यता माथि माथि गएको छ, यहाँ हेर न जताततै यसपालि फलेको फलै फलेको फलै छ।
कति धेरै फल्दैछ यता पनि।
अब मुन्टा फेरि यता जाँदैछ, फेरि अब यसलाई यहीँ सुँगुर खोरभित्र कुदाइदिन्छ, के हुन्छ एकताल चाहिँ।
औँला पनि निस्क्यो।
किचन माथि चढ्न आँटेको छ, कोही चढ्दैछ। अब हामी घरमा पनि यस्तै हो।
टन्नै छ खाने भए आउनु होला गाइस, इस्कुस खानु मन छ भने।
इस्कुस सुपारी जे जे खानु मन छ प्लिज उहाँलाई सम्पर्क गर्नु होला।
हो, नरिवल पनि छ, हामी नरिवलको पनि बिउ राख्दैछौँ चाँडै।
नरिवल।
लिची
हामी चाहिँ यहाँ तिनजना हामी साथीहरू छौँ। हामी तिनजनाले चाहिँ एन्जेला फुलको अनि लालुपाते फुलको थुप्रै कुराहरूको बोट बिरुवाहरूको चाहिँ नर्सरी गर्दैछौँ, कटिङ राख्दैछौँ बगनबेलीदेखि लिएर यो सुपारी सबैको। तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्नुहोस्, अरूभन्दा हामी सस्तो शुल्कमा तपाईँहरूलाई प्रदान गर्नेछौँ। अब यो इस्कुस देखिजानु भयो, इस्कुस फेरि अहिलेसम्म जो जसले खानुभएको छ सबैजना मिठो छ भन्नुभएको छ, सायद है मिठै छ होला।
सर्छ कि मिठो छ, हामीले पनि खाएको। मिठो छ, हामीले
मिठो छ, मिठो।
अनि यता दिदीले पनि खानुभएको छ, यता साथीले खाइसकेको छ।
कतिचोटि लगेर खाइसक्यौँ यहीँदेखि,
खै मोमो खुवाउने भन्छ, मोमो भन्दा
मोमो खानुपर्छ एक दिन हौ बनाएर।
सकिसक्यो उसको इस्कुस।
तर टन्नै फलिराखेको छ एउटैमा चारवटा चारवटा।
जनियान्ती मम्मीलाई भनौँ कि प्याज पनि अब त किन्नु पर्दैन नि त, प्याज पनि छ हो।
यहाँ उहाँले हेर्नु डिउ कस्तो मजाले खाइ बक्सिन्छ।
आइतबार पर्सि, आइतबार के पो छ हौ,
आइ म आइतबार फोटो खिच्छु भन्छु, तर तिम्रो काम के छ?
सोमबार मङ्गलबारतिर खाउँ न,
तिमी थियौ भने मात्रै बनाउने होइन, यो लाउँदैन मैले
उता उयोको लागि भए पनि हौ मोमो खानुपर्छ।
मोमो खानुपर्छ हौ।
अस्तिदेखि भन्दैछ, त्यही भएर त भनेको।
मोमो बनाउँदा झन् दामी भ्लग बन्छ नि त।
अबे ल
आमामा मछेटले
अस्ति एकचोटि क्या किमा नुन लगाएर एकछिन राख्नु पर्ने रहेछ, र पनि मिठो भएको थियो।
के साह्रो के के फलेको यहाँ त होइन खुर्सानी।
अनि रोप्ने मान्छे कस्तो छ
अब लिम्बू भाषामा के पो भन्दैछन् मान्छेहरू, तारिफै तारिफ पो गर्दैछन् कि क्या हो, म खासै बुझ्दिनँ फेरि।
खै
तारिफ चाहिँ फेरि कसले गर्दैन हामी बाहेक होइन।
ल है गाइजहरू, अब चाहिँ हाम्रो काम लगभग यहाँ देख्न सक्नुहुन्छ। प्लास्टिक चाहिँ हाम्रोमा एकदम कम थियो, त्यही भएर यो बिउहरू चाहिँ आज यति जति छ त्यति उब्रियो, जति रोप्नु सक्यो रोप्यो। अब चाहिँ यसलाई म ठाउँमा राखेर देखाउनेछु। अनि राख्दै गर्दाखेरि यो खालको पटमा चाहिँ अब यो खालको सुपारी यदि तपाईँहरूसँग छ भने नि अब सार्दा हुन्छ। अहिले चाहिँ हाम्रो वैशाख महिना छ, आकाशबाट पानी पर्ने त त्यत्रो आशा त नगरौँ, र पनि के हुन्छ भने तपाईँहरूको किचन छेउमा घर छेउमा तपाईँहरूले पानी लगाउन सक्नुहुन्छ भने चाहिँ सार्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सार्नुको लागि चाहिँ यो जरा भएको भाग चाहिँ एकदम मजाले निकाल्नुपर्छ, एकदम यसरी देखिन्छ दिदी।
देखिन्छ एकछिन है।
यसलाई चाहिँ
भ्लगर गर्नेहरू पनि क्यामेराम्यान पनि।
क्यामेराम्यान चाहिँ सुरुवात हो उहाँको, चाहिँ केही कदम उहाँले भर्खर चलाउँदै हुनुहुन्छ, त्यही भएर घरिघरि क्यामेरा गर्दा गर्दा लडी पनि जानुहुन्छ हो। उहाँ पनि सिक्दै बढ्दै अगाडि बढ्दै हुनुहुन्छ।
भाइ यो अनुहारहरू चाहिँ लगाऊ है भरे
ल ल,
यहाँ।
अनि यहाँ हेरौँ
त्यहाँ चाहिँ देखाउन
अँ
यसरी।
भयो क्या भाइ, भयो।
अब यति गरेपछि चाहिँ तपाईँहरूले पानी लगाइदिनु भयो भने एकदम राम्रो हुन्छ।
यहाँ हाम्रो भाइ यस्तो जाँगर छ, अब पानी लगाइदिइहाल्छ फेरि नाला उयो गरेर।
अब म उठ्छु अनि
कहाँ जानु पर्ने?
होइन अब कुदाउनु पर्यो नि त,
एकछिन चप्पल लगाउनु।
क्यामेराम्यान पनि उठ्नु होला, क्यामेराम्यान त उठिसक्नु पर्दैन।
पर्दैन,
ल यति यो बिरुवाहरू चाहिँ अब म भन्दा नि यहाँ दुईवटा प्लास्टिक रहेछ, तर अब एकछिनै गर्छु। योलाई मैले यहाँ राखेँ, यसलाई म जुरुक्क बोक्छु।
अन्डी मान्छे लड्छु म। ल
र यसलाई चाहिँ म यो साइड राख्छु किनभने शीतल चाहिन्छ नि त सुरुवातमा। अनि हामीसँग यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो भनेको त जेरेनियम फुल तपाईँहरूलाई थाहै छ, यो चाहिँ रेडमा छ। अनि यो चाहिँ सिन फुल, यसको नाम चाहिँ मैले त्यति याद गरेको छुइनँ। योहरू पनि भर्खर भर्खर सारेको हो। अनि यहाँ जेरेनियमले चाहिँ एकदम धेरै फ्लावरिङ गर्दैछ, फ्लावरिङ भन्दा नि यो प्लान्टिङ उयो हान्दैछ,
फ्लावर
त्यही भएर जुम गरेर देखाउन।
नट गर्दैछ।
राख,
यो चाहिँ एकदम राम्रो दामकोहरू हो। यो चाहिँ मैले भर्खर राखिदिएको छु। यो चाहिँ 5-6 जनाले अर्डर गर्नुभएको छ, हेरौँ जागेपछि। सासानोहरू चाहिँ जागिसकेको छ।
बिस्तारै बस्न हौ।
सासानोहरू चाहिँ यो चाहिँ फिक्सै जाग्छ। अब यसलाई चाहिँ अब तपाईँहरूलाई यसको नेक्स्ट पार्ट चाहिन्छ भने चाहिँ अबको 1.5 महिना अथवा 2 महिनामा आउनेछ, किनभने चाहिँ यसलाई एकदम टाइम लाग्छ। तपाईँहरूले त्यतिन्जेलसम्म चाहिँ वेटिङ गरिदिनु होला भन्न चाहन्छु।
लाइक कमेन्ट सेयर।
छैन, अलिअलि पल्टिँदै ओर्दै पनि गर्छ। यसलाई अहिले फेरि माटो पुर्नुपर्छ। यो जुन प्लास्टिकको यो खालकोलाई चाहिँ अलिक उयो गर्नुपर्छ, ध्यान दिनुपर्छ, किनभने यसको चाहिँ मुनिको भाग डोलो हुँदैन नि त, यस्तो चेप्टो हुन्छ। त्यही भएर मलाई आज भ्लगिङ गर्न सहायता गर्नुहुने बहिनी र दिदीलाई अहिले नाम नखोलौँ, उहाँहरूको नाम र अनुहार चाहिँ जब मेरो सब्सक्राइबर टन्नै भएर च्यानल मोनिटाइज भएर पैसा आइसकेपछि अनि चाहिँ जब पार्टी दिन्छ त्यतिखेर मात्रै उहाँहरूको अनुहार लन्च हुनेछ।
खाने बेलामा मेन गरी मम्मी होला।
मेरो मम्मीलाई त देखाइसकेको छु, उहाँलाई त अप्ठ्यारो हुँदैन।
होइन, प्राय आन्टीले गर्नुहुन्छ है।
ए आन्टीले गरिदिँदै हुन्छ नि,
सानो आन्टीले पनि गर्नुहुन्छ?
अनि
जबरजस्ती सिकाउँदै लाँदैछु नि। माथि बाजे बोजूलाई त छोडिनँ, सिकाएर गराएँ गाई दोकोहरू सबै। अनि त्यो जुन जुन भ्लगिङ छ नि मेरो डल्लै जिउ देखिएकोहरू सबै बोजू र बाजेले गरेको नि, सपोर्टरहरू छन् बाजे बोजू पनि। अझ बोजूले क्यामेरा पक्रियो भने झन् गफ गफको वे गएको वे गर्छ, हेरेन भने त्यहाँ चाहिँ मजा आउँछ। तपाईँहरूले सुरुवातमा त्यो म बोलेको हेरेर पो अल्छी लागेको हो त, त्यहाँदेखि अलिक पछाडि पछाडि हेर्दै जानु न, इन्ट्रेस्टिङ पार्ट पनि छ।
अच्छा, म त पुरै हेरेको नि।
तिमीले त केही पनि सब पुरै हेर्दैनौ,
लाइक त हानिदिन्छु नि त।
कमेन्ट पनि हान्दैन, म त कमेन्ट
लाइक हानिदिन्छ,
कमेन्ट अनि के हान्नु कमेन्ट?
हानिदिन्छु।
पहिलाकोमा त हानिदिएको छ,
किप it up भाइ दाई भनेर हाल्नु,
त्यो भनेको चाहिँ के हो?
गरिराख कन्टिन्यू भन्नु खोजेको क्या।
अनि नेपालीबाट भन्दा भयो भने
आएन भने म छेउमै छु त।
चुप लाग्नु,
सिकाइदिइहाल्छु नि भन्दैन।
आइहाल्छ नि त्यो।
प्लस टूमा अनि
3 GPA,
जिपिएको कुरा नगरौँ मलाई फेरि
3 GPA।
3 पोइन्ट पो ल्याएर छ।
अब यस्तै हो, के गर्नु,
त्यो धन्न साइन्सको बेला, ए इङ्ग्लिसको बेला साइन्सको
त्यो पनि ट्यालेन्ट हो एउटा।
अरू बेला ट्यालेन्ट नभए नि इक्जाममा चाहिँ होइन, कहाँबाट आउँछ आउँछ शक्ति
भयो।
एकछिन। अनि अन्तिममा इन्डिङ पनि त दिनु पऱ्यो नि त।
यो चाहिँ के हो? यो
अब चाहिँ म
चलो यहाँ के भन्नु आँट्यो,
स्टप गर्दै गर्नु त दिदी, के स्टप गरेर उयो गर्नु त, कट गर्दै गर्नु। भर्खरै पानी लिएर आइसकेँ। यो चाहिँ सुरुमा चाहिँ एकदम सुक्खा हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एक हप्तासम्म चाहिँ पानी लगाउनु, त्यसपछि चाहिँ त्यति लगाउनु पर्दैन, किनभने धेरै पानी लगायो भने चाहिँ कुहिने सम्भावना हुन्छ।
जुम गर्नु।
पानी चाहिँ हप्तामा एक एक ताल लगाइदिनु। यो एक हप्ता चाहिँ पुरै भिज्नुको लागि चाहिँ तपाईँहरूले लगाउनै पर्ने हुन्छ। अलिकति यो बाङ्गो भयो,
सुँगुर भोकले गरेछ क्या।
बाम्बुक ल्याउनु भयो, दाम्चा काट्नुपर्छ नि त। अब
अँ भ्लगमा बिर्सिगएछ।
आजको चाहिँ सुरुदेखि अन्तिमसम्मको भ्लग भन्दा नि यो चाहिँ मेरो मेन गरी गार्डनिङ भिडियो, खास चाहिँ तपाईँहरूलाई सुपारीको नर्सरी गर्न सिकाएको। हुन्छ, यो चाहिँ प्रायः सबैलाई थाहा छ होला, आउँछ होला, र पनि नयाँ नौलो यसो मैले जानेको कुरा चाहिँ यो एउटा छ, अनि त्यही भएर हल्का तपाईँहरूको माझमा सेयर गरेको। कतिजनालाई चाहिँ राख्नु मन लाग्छ तर थाहा हुँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिकाइदिएको हो, जानेको कुरा यो चाहिँ सिम्पल छ। भन्नु चाहिँ यो चाहिँ अब जमिनमा रोप्दा पनि हुन्छ, जमिनमा चाहिँ धेरै झारहरू आउँछ र गोडिराख्नुपर्छ, योमा चाहिँ झार आउँदैन है। तपाईँहरूकोमा मल छैन भने पनि मल बेगर पनि रोप्नु सकिन्छ, उम्रिन्छ उम्रिनु चाहिँ। तर अब यो मल लगाएर रोप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सुरुदेखि नै राम्रो मोटो भएर उम्रिदिन्छ, त्यो भएर राम्रो हुन्छ। हरेक कुरामा पनि मल लगाइयो भने चाहिँ राम्रो भएर आउँछ नि त। मेरो चाहिँ पानी पनि लगाउने काम पनि सकिसक्यो।
यस,
अब के भन्नु छ दाजु?
अब चाहिँ यहाँ मैले रोपेको इस्कुस अगाडि आएर के भन्न चाहन्छु भने तपाईँहरूलाई कस्तो लाग्यो, यसरी नै सुपारी रोप्नुभयो भने चाहिँ सुपारीको रिजल्ट चाहिँ म यहाँ देखाइदिन चाहन्छु। सुपारी चाहिँ यो खालको उम्रिन्छ भनेर हो, यो चाहिँ मैले रोपेको 6 देखि 9 महिना जति हुँदैछ हुनु चाहिँ यस्तो फल्छ, यस्तो उम्रिन्छ।
राम्रो राम्रो।
यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ एकदम मोटो छ। यो चाहिँ तपाईँहरूले यसरी नै रोप्ने हो। ठ्याक्कै मैले जुन प्रोसेस गराएँ ठ्याक्कै यो चाहिँ 6 महिनामा यत्रो हुन्छ।
धन्यवाद।
ल, यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ एलेक्स चामलिङ र यसलाई सपोर्ट गरिदिनु होला, विशेष गरी लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
लाइक
अनि अब योमा केही सुधार्नु पर्ने केही कुरा छ भने अथवा केही कमी कमजोरी छ भने तपाईँहरूले कमेन्ट्समा एकदम राम्रो तरिकाले प्रतिक्रिया दिनु होला। अब सुधार्दै पनि जानेछु एकदमै।
नयाँ नौलो भ्लगिङ ल्याउने त प्रयास छ। यो चाहिँ गार्डनिङ भिडियो पनि भयो र यो चाहिँ एउटा सानो भ्लगिङ पनि भयो। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने लाइक सपोर्ट गरिदिनु होला। धन्यवाद, नमस्ते सबैलाई।
वाह वाह वाह।